हामीले वचन पनि हेर्दै आएको छौँ, प्रार्थना पनि हामीले गरेको छौँ। अब अगाडि हामी सिक्दै जानुपर्ने विषयवस्तु छ। अनि मैले भन्दै गरेको विषयवस्तु हो, सत्यलाई तिमीले जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछौ। केदेखि स्वतन्त्र भन्दा पापदेखि, शैतानदेखि स्वतन्त्रताको खाँचो पर्दछ। पापमय स्वभावदेखि, संसारिक स्वभावदेखि हामीले छुटकारा, पापको शक्तिदेखि हामीले छुटकारा पाउन हामीलाई खाँचो छ। अनि हामी प्रभुको देशमा जाने लायकको, अनि प्रभुको देशमा जाने लायकको मात्रै हुनु काफी छैन, तर त्यस ठाउँमा अधिकार गर्ने लायकको व्यक्ति हामी ठहरिनु पर्यो। मलेसिया आउने टिकट र भिजा पाउनु मात्रै मेरो निम्ति काफी होइन, तर मलेसिया आउने टिकट र भिजाको साथसाथै मलेसियामा मैले खाने, बस्ने, सुत्ने ठाउँ पनि मैले पाउनु पर्दछ। त्यो चाहिँ अधिकार हो। येशूलाई विश्वास गरेकोबाट चाहिँ उद्धार चाहिँ पायौँ। उद्धार चाहिँ इनाम होइन, त्यो चाहिँ अनुग्रहको वरदान हो, विश्वासको मार्फतबाट हामीले पाएको। तर इनाम चाहिँ मैले उत्तम लडन्त लडेँ, मैले दौडलाई सिद्ध्याएँ, पावल प्रेरितले भन्दछ। अनि दौडको विषयमा पहिलो कोरिन्थी 9 अध्यायमा पावल प्रेरितले भन्छ दौडको विषयमा हामी इनामको निम्ति गर्दछौँ, अधिकार गर्नको निम्ति हामी गर्दछौँ, अनि त्यो देशमा गर्नको निम्ति। अनि हामीले चाहिँ ख्रिस्टको स्वभावलाई, ख्रिस्टको एक महिमा, दोस्रो कोरिन्थी 3 अध्यायको 18 भन्दछ, एउटा महिमादेखि हामी अर्को महिमामा हामी सर्नु पर्दछ। अनि कसरी सर्ने भन्दाखेरि चाहिँ हामी सत्यलाई जानेको द्वाराबाट, अनि सत्यले नै हामीलाई त्यो ज्योतिमा हामीलाई पुर्याउन सक्दछ। अनि सत्य, मैले तीनवटा कुरा सत्यको बारेमा तपाईँलाई बताइसकेँ, पिता सत्य, पुत्र सत्य र पवित्र आत्मा सत्य। भनेपछि एउटा कुरोलाई तीनचोटि भन्दा चाहिँ पक्का अरे नि त, तलाक, तलाक, तलाक। मेसेजमा पठायो भने पनि इस्लामहरूको तलाक हुन्छ। भारतमा त्यसको पुरा के भयो, पुरा कन्ट्रोभर्सी चल्यो तीन तलाकको विषयमा। बुढाले मुस्लिम आफ्नै संविधान हुन्छ, धार्मिक संविधान मुस्लिमहरूको, त्यो देशको राष्ट्रको संविधानसँग उनीहरूको मेल खाँदैन, उनीहरूको आफ्नै संविधान हुन्छ, उनीहरूको मुस्लिमको आफ्नो धर्मको संविधान हुन्छ। पत्नीलाई मन परेन, तलाक, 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 तीन ताल भनेपछि गयो तलाक हो। अस्ति इन्डियामा धेरै प्रकारको यसको विषयमा छलफल भयो, त्यो तीन तलाकलाई बन्द गर्नुपर्छ सरकारले भने। तीनचोटि भनेपछि चाहिँ प्रमाणित हुन्छ, दुई वा तीन साक्षी भनेको छ वचनमा। कुनै कुरोलाई प्रमाणित गर्नु चाहिँ बाइबल अनुसार कुनै कुरोलाई प्रमाणित गर्नु चाहिँ दुई वा तीनजना साक्षीहरू। कोर्टमा पनि एउटा व्यक्तिको अपराधलाई साबित गर्नको निम्ति वकिल हुन्छ, जज हुन्छ माथि, अनि वकिलले प्रत्यक्षदर्शी एकजना गवाहीलाई त्यहाँनिर के गरेको हुन्छ, प्रस्तुत गरेको हुन्छ। गवाहीले गवाही दिएको हुनु पर्यो, अपराधी त्यहाँ खडा हुन्छ, गवाहीले गवाही दिएको हुनु पर्यो, वकिलले त्यसलाई त्यो गवाहीलाई प्रस्तुत गरे जजको अगाडि। तीनजना व्यक्ति मिलेर चाहिँ त्यो मान्छे अपराधी हो भनेपछि अपराधी कसले बचाउन सक्दैन उसलाई, हो कि होइन? साबित हुन्छ। बाइबलको वचनले भन्छ दुई वा तीनजना के भनेको छ, साक्षी, एउटा सत्य प्रमाणित गर्नका निम्ति। बाइबल सत्य हो। यहाँनिर मैले तीनवटा सत्य भने, पिता सत्य, पुत्र सत्य र पवित्र आत्मा सत्य। कुनै पनि दुनियाँको कुरो सत्य भन्ने कुरोको परिभाषा त्यहाँ दिन सक्दैन। सत्य, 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 हाम्रो वचन, परमेश्वरको वचन तीनचोटि सत्य, सत्य, सत्य छ। तीनवटा साक्षीले प्रमाणित गरेको छ कि बाइबल, धर्मशास्त्र, हाम्रो येशू मसीह को हुनुहुन्छ, सत्य हुनुहुन्छ। यसले चाहिँ हामीलाई के गर्छ, स्वतन्त्र हामीलाई पारेर लाँदछ। अब मेरो मोबाइल दिनु दया गरी मेरोमा। मैले अघि कुरा गर्दै थिएँ तपाईँसँग कि उत्पत्तिको कुरा मैले तपाईँसँग गरेँ। उत्पत्तिमा मानिसलाई परमेश्वरले विशेष गरी प्राण, आत्मा र शरीरमा परमेश्वरले मानिसलाई बनाउनु भयो। प्राण, आत्मा र शरीरलाई परमेश्वरले गरेर परमेश्वरले बनाउनु भयो। अनि प्राणलाई पानीबाट बनाउनु भयो, येशू वचनबाट मान्छेको प्राण बनियो। अनि पिता परमेश्वर वचनबाट मान्छेको शरीर बन्यो। अनि आत्माबाट चाहिँ, पवित्र आत्माबाट चाहिँ मानिसको आत्मा बन्यो। त्यसै कारण यसलाई भन्छ इमेज अफ गड, अर्थात् परमेश्वरको स्वरूपमा हामी बन्यौँ। त्यसै कारण नै परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किन यति धेरै, किन परमेश्वरले शैतानले उद्धार पाउनको निम्ति परमेश्वरले अप्सन राख्नु भएन? लुसिफरले पापमा लुसिफर पहिला गिरेको थियो, तर लुसिफरको निम्ति परमेश्वरले अप्सन राख्नु भएन त्यहाँनिर कि तिम्रो निम्ति विकल्प छ उद्धार पाउनको निम्ति। तर परमेश्वरले पतित स्वर्गदूत जो 1/3 एक तिहाई माथिबाट खसालिएको छ तिनीहरूको निम्ति पनि परमेश्वरले दोस्रो मौका दिनु भएन उद्धार पाउन, तिमीले फेरि पनि फर्किन सक्छौ भनेर त्यो मौका दिएको हामीले कहीँ पनि देख्दैनौँ। तर मान्छेलाई किन परमेश्वरले मौका दिनुभयो? उत्पत्तिमा नै जीवनको वृक्ष प्रभुले रोपिदिनु भयो। जीवनको वृक्ष, तीन प्रकारको वृक्षहरू त्यहाँ रोपिए, तीमध्येमा एउटा जीवनको वृक्ष थियो। त्यो चाहिँ मान्छेलाई विकल्प थियो कि मैले जीवनलाई रोज्नु सक्छु। किन भन्दा मानिसले परमेश्वरको स्वरूपमा बनिएको थियो। अनि मानिसको औचित्य के थियो? अनि एउटा सिक्रेट तपाईँलाई म भनिराख्छु, जो कुरोले तपाईँलाई मलाई बाइबल इन्ट्रेस्टिङ बनाउँछ। मैले किन बाइबलप्रति तपाईँलाई फोकस गराउनु खोजेको हो, तपाईँलाई बाइबलप्रति फोकस गराउनु खोजेको, जबकि तपाईँको इन्ट्रेस्टलाई जागोस् र तपाईँले खोजोस् र त्यसमा तपाईँले धेरैवटा सोर्स, हिजो भने नि सारा सम्पत्ति कहाँ छ? यहाँ छ। अनि तपाईँलाई ज्ञानी पुरुष परमेश्वरले बनाउनुहुन्छ। एउटा परमेश्वरको ज्ञान, तीनवटा ज्ञान हुन्छ, संसारको ज्ञान, शैतानको ज्ञान र परमेश्वरबाट आउने ज्ञान। परमेश्वरबाट आउने ज्ञानले चाहिँ हामीलाई लायकको व्यक्ति बनाउँछ त्यो देशमा जानको निम्ति। अनि परमेश्वरबाट आएको ज्ञान चाहिँ परमेश्वरको वचनले दिँदछ। त्यस कुरोको निम्ति मैले तपाईँलाई, र शैतान अचम्म प्रकारले परमेश्वर पनि मानिसमाथि नै झुत्तिनु भयो, आफ्नो पुत्रलाई मान्छे बनाइदिनु भयो। लुसिफर पनि मानिसप्रति नै लालची छ, छ कि छैन? लुसिफर पनि त्यसको सारा फोर्सहरूलाई लुसिफरले मानिसमाथि लगाइदिएको छ। लुसिफरको हिजो पास्टर बाले भन्दै हुनुहुन्थ्यो र यशैया 14:12 लेखिएको छ, लुसिफरले चाहिँ स्वर्गमा परमेश्वर समान हुनु पनि खोजेको होइन, परमेश्वर भन्दा ठुलो हुनु खोजेको लुसिफरले। हेर्नुहोस् है, समान भए पनि ठिकै थियो नि, परमेश्वरको ताराहरूभन्दा माथि म आफ्नो सिंहासन बनाउँछु भनेको भनेन, परमेश्वर भन्दा पनि उसले ठुलो हुनु खोजेको लुसिफरले। तर लुसिफरको त्यति बेलाको चाहना अहिलेसम्म पनि त्यो आफ्नो हरेस खाएको छैन। बरु हामीले हरेस खायौँ प्रभुको सेवकाईमा, लुसिफरले हरेस खाएको छैन, होइन सही? त्यति बेलादेखि ऊ त्यस क्रममा लागेको छ, लडाइँमा छ कि उसले परमेश्वरको ताराभन्दा माथि सिंहासन बनाएरै छोड्छु, म बनाएरै छोड्छु भनेर लुसिफर अगाडि बढेको बढेकै छ। हरेस खाएको छैन, हर्लिक्स खाएकै छ अनि अगाडि बढेको बढेकै छ। तर लुसिफरलाई फेरि अब याद गर्नुहोस्, लुसिफरलाई पुरा मात्रामा थाहा भयो उसँग खसालिएको एक तिहाई स्वर्गदूतहरू को मार्फतले चाहिँ तिनीहरूको सहाराले चाहिँ तिनीहरूलाई लिएर चाहिँ परमेश्वरको ताराभन्दा माथि चाहिँ उसले आफ्नो सिंहासन बढाउनु सक्दैन भन्ने उसलाई पुरा थाहा भयो। तर परमेश्वरको सृष्टिमा एउटा यस्तो सृष्टि छ जसको मार्फतबाट चाहिँ म परमेश्वरको ताराभन्दा माथि सिंहासन बनाउन सक्छु, त्यो माध्यम चाहिँ मान्छे हो भनेर उसलाई थाहा छ। फर इक्जाम्पल, यो भूतात्मा दुष्ट आत्माहरू सबै माथिबाट खसालियो होइन, नफिलिम नफाल माथिबाट उत्पत्ति माथिबाट खसालिएको उत्पत्ति 6 अध्यायमा लेखेको, एक तिहाई उत्पत्ति 12:4 एक तिहाई माथिबाट खसालिएको जो छ 33 कोटी देवी देवताहरू हो कि एक तिहाई भनेको चाहिँ 33% हुन्छ। तपाईँलाई मैले देखाएको होला पहिले हिसाब। 1/3 भनेको चाहिँ परमेश्वरले जहिले पनि 100मा काम गर्नुहुन्छ, 1/3 भनेको चाहिँ 33% हो। 33 कोटी देव देवता त्यसै आएको होइन, कसरी लाइनमा सयौँ वर्ष। त्यही कारण मैले भनेको एकजना हिन्दूलाई, तपाईँहरू खसालिएकोलाई पुज्नुहुन्छ, हामी खसाल्नेलाई पुज्छौँ, को ठुलो? फ्याँकिदिने ठुलो कि फ्याँकी माग्ने ठुलो हो नि? होइन, कहिलेचोटि प्याचै भन्नु पाउँछ नि, मनले खाएकोलाई त भनिन्छ नि, मनले नखाएकोलाई चाहिँ फेरि भन्नु हुँदैन। फेरि मनले खाएकोलाई चाहिँ मजाले भनिएको छ। हामी चाहिँ फ्याँक्नेवालालाई पुज्छौँ साथी, तपाईँ चाहिँ फ्याँकिएकोलाई पुज्नुहुन्छ। माथिबाट फ्याँकिदिएको यो जो छ जोर चाहिँ अहिले शैतानको फोर्सहरू भयो। अहिलेसम्म तपाईँलाई थाहा छ त्यति बेला कुन आदिमा उहिले कहिले हो कहिले नै भयो थाहा हुनसक्छ। बिग ब्याङ थ्योरीको मुताबिक 14 अरब वर्ष पहिला फ्याँकेको होला हो, पहिला मान्छे बनिनुभन्दा अगाडि फ्याँकेको नि त उनीहरूलाई त एकदमै पहिला फ्याँकेको, अब त कहिले हो कहिले त्यो फ्याँकेको। त्यति बेला फ्याँकेकोदेखि अहिलेसम्म कति अरब वर्ष उनीहरूले व्यतीत गरे, कम्ती छिप्पेको उनीहरू, पुरा छिप्पेकोहरू छ त्यो स्वर्गदूतहरू खसेको। तर कहिले उन्नति गरे यिनीहरूले? उन्नति गरेको छ यिनीहरूले। जिउको त्यो जिउको त्यो छ छैन, त्यो चाहिँ सताउ मान्छेलाई होइन, तर्सौ बस हो कि होइन? कहिले उन्नति गरेन हो, डेभलप कहिले पनि छैन। खै तिनीहरूले बनाएको सहर देखाउ त। मान्छेले 600 वर्ष 6000 वर्ष मात्रै अवधिकाल भन्छ हो कि होइन? यो हाम्रो आदमकोदेखि। अहिले ओडारमा बसेको मान्छे अहिले जुनमा जमिन किनिसक्यो। मान्छेले कति उन्नति गर्दैछ हो नि, इलेक्ट्रिसिटी बनाएर। अनि समुद्रको फेदमा गएर बिहा गर्छ, काम नपाएर मान्छे त्यसो गर्छ है, काम नपाएपछि माथि स्पेसतिर माथि जुनमा जमिन किन्नु किनेन, बिक्रीमा छ है, तपाईँहरू किन्नुहुन्छ भने माथि यातायात अब खोल्दैछ, त्यहाँ पुरा ट्राभलिङ सुरु हुन आँटेको छ। तपाईँको पैसा छ भने तपाईँ जानु आउनु सक्नुहुन्छ, त्यो पुरै त्यो प्रावधान छ। मान्छेले उन्नति गरेको गरेकै छ। मान्छेको प्रत्येक 10 वर्षमा डबल हुन्छ मान्छेको ज्ञान, डबल हुन्छ। मलाई एकजना पास्टरले एउटा प्रश्न सोधे, उत्पत्ति 11 अध्यायको प्रश्न सोधे, उत्पत्ति 11 अध्यायको प्रश्न सोधे, एउटा रहस्यको कुरा। त्यहाँनिर लेखेको छ बाबेलको धरहरा। के लेखेको छ? बाबेलको धरहराको बारेमा घटना छ। बाबेलको धरहराको बारेमा त्यहाँ घटना छ। मानिसहरू धरहरा बनाउनु सुरु गरे गरेन, अनि के भन्यो, किन धरहरा बनाएको भन्दाखेरि मान्छेले के भन्छ, यो उत्पत्ति 11 अध्यायको घटना चाहिँ नि आउनेवालो दिनमा बिग इस्यु हुनेछ दुनियाँमा। मैले के भनेको छु त्यो त अहिले बताउने समय छैन। बडा बिग इस्यु हुनेछ उत्पत्ति 11 अध्याय। किन यो चाहिँ कारण अहिले म भन्दिनँ, पछाडि तपाईँले सुटुक्क बोलाएर भन्नुभयो भने चाहिँ म भनिदिन्छु, अहिले त्यो भन्दिनँ। यो ठुलो इस्यु दुनियाँमा हुनेवाला छ उत्पत्ति 11 अध्याय। उत्पत्ति 11 अध्यायमा मानिसहरूले भने हामी कहीँ पनि छरपष्ट नहौँ, हामी सँगै रहनुपर्छ, हो कि होइन? हामी सँगै रहनुपर्छ भनेर उनीहरूले अब हाम्रो निम्ति एउटा माथि स्वर्गसम्म पुग्ने के बनाऊ, धरहरा बनाऊ। हामी माथि परमेश्वरले देख्नुभयो, सुन्नुभयो कुरा मान्छेको, हो कि होइन? देख्नुभयो कुरा सुन्नुभयो। 4-5 मा लेखेको छ, ल अब हामी यिनीहरूको भाषालाई अब खलबल गरिदिउँ। भन्नुको मतलब मेरो आफ्नो भाषामा यिनीहरूलाई अब के गरौँ, यिनीहरूको योजना यदि परमेश्वरमाथि यदि अहिले हामीले यिनीहरूलाई खलबल गरेनौँ, अर्थात् यिनीहरूको योजना भत्ताभुङ्ग गरेनौँ, यिनीहरूलाई धरहरा बनाउन दियौँ, परमेश्वरले कुरा गर्नुभएकै माथि दियौँ भनेदेखिलाई आफ्नो योजनामा यिनीहरू सफल हुनेछन् भनेको भनेन, भनिसकेको छैन। अब प्रश्न आयो, उनीहरूले कहाँ जाने बाटो बनाउँदै थियो? स्वर्ग जाने। अन्त उनी पास्टरले मलाई सोधेको कुरा, पास्टर सागर खावसले, सबैले चिन्नुहुन्छ कतिजनाले, पास्टर सागर खावसले मलाई फोनमा सोध्नु भएको प्रश्न। पास्टर सागर खावसले मलाई भन्नुभयो, भाइ अगर परमेश्वरले यदि माथिबाट उनीहरूलाई खलबल नगरेर त्यो धरहरा नढाल्नु भएको भए यिनीहरूले त्यो धरहरा बनाएर स्वर्ग पुग्ने थियो भनेर भन्यो। पुग्ने थियो? पुग्ने थियो कि थिएन? तपाईँले भन्नुहोस्, पुग्ने थियो यिनीहरू स्वर्ग? पुग्ने थियो। किन भन्नुहोस्? अनि उनीहरू पुग्ने, परमेश्वरले भन्नुहुँदैछ, हामीले भनेको थोरै हो, सफल हुन्छ भनेको छ त उनीहरू सफल हुन्छ भनेर। किन भन्दा मान्छे चाहिँ नि, मान्छेको दिमागको सामर्थ्य पावर चाहिँ यति भयङ्कर छ कि मैले अहिले भन्दा केही समय अगाडि पढ्दाखेरि चाहिँ मान्छेले अहिलेसम्म केवल 6% मात्रै ब्रेनलाई युज गरेको छ भन्दैछ। कतिले भन्छ 8%, 11%, तर 6% सयमा कति? 6%। अहिलेसम्म मानिसले आफ्नो ब्रेनलाई 6% मात्रै प्रयोग गर्दाखेरि मान्छे जुनमा पुग्यो। कहाँ पुग्यो? हामी नुनमै भए तापनि उनीहरू त पुग्यो नि त जुनमा। 6% मानिसहरूले आफ्नो ब्रेनलाई इस्तेमाल गर्दाखेरि उनीहरू जुनमा पुग्यो भनेदेखिलाई, यदि मान्छेले 100% ब्रेन युज गर्यो भनेदेखिलाई एउटा कुरो मैले उनलाई भने, हेरी मात्रै बस्नुहोस्, यो मान्छे अहिले जुन प्रकारको डेभलप छ नि विज्ञानको टेक्नोलोजी, अघि पास्टर टेक्नोलोजी, साइन्स र टेक्नोलोजी यति डरलाग्दो अपडेट अपग्रेड भएर आउँछ तपाईँको, हो किन? यति साह्रो डरलाग्दो वृद्धि भएर गएको छ। अब तपाईँलाई थाहा छ यो के अरे, अब मान्छे चल्ता फिर्ता आफै आफै मेसिन जस्तो हुन्छ, सुपर कम्प्युटरमा मान्छेलाई बदलाउँदैछ। अब तपाईँलाई थाहा छ, तपाईँले मेरो एन्टी क्राइस्टको टिचिङ गर्दाखेरि मैले यो कुराहरू भन्छु, मान्छे आफू अब सुपर कम्प्युटरमा कम्प्युटर र मान्छेको ब्रेनलाई मिक्स गरेर अब मान्छे अर्को सुपर कम्प्युटर बनाउँदैछ। मानिसको ब्रेनमा अब माइक्रो चिप फिट हुँदैछ, बुझ्नुभयो? तपाईँले फोनमा अपडेट गर्नु पर्दैन। मैले यहाँ भाइको कुरा बुझ्नु पऱ्यो भनेदेखिलाई उसलाई मेरो आफ्नो कुराहरू पनि मैले सेयर गर्नु पऱ्यो ब्रेनबाटै, वाट्सएप के अरे वाट्सएप र सेयर इटमा सेयर गर्नु पर्दैन, बुझ्नुभयो? यो इलेक्ट्रोड्स फिट गरेर तपाईँ यो कुरा अर्कै मैले भन्छु, मान्छे कहाँ पुग्दैछ, मान्छे के हुँदैछ, चल्दा फिर्ता मान्छे रोबोट हुन्छ आउने दिनमा, बुझ्नुभयो? आउने दिनमा मान्छेको यो अन्नु थोपडाहरू यस्तो हुँदैन, यत्रो यत्रो आँखा भएको हुन्छ मान्छे, निधार यत्रो भएको हुँदै जान्छ मान्छे, हेर्नुहोस् है। अब इन्डिया कति छिटो डेभलप भएर आयो हेर्नुहोस् है। मेरो साथी र म क्लास 10 को इक्जाम दिनु जाँदाखेरि हाम्रो गाउँमा इलेक्ट्रिसिटी आएको थिएन, ट्युबलाइट बाल्दाखेरि छक्कै परेको छ हामी, ल के अनहोनी हुन लाग्यो, फटाक फुटुक फटाक फुटुक झिलिक भयो, हो कि होइन? अहिले हाम्रो गाउँमा टाकटुक सहरको कति पनि टाइम लाग्छ, सहरको जति पनि फेसिलिटी छ सबै गाउँमा छ। सोचेको पनि थिएन मोबाइल भन्ने कुरो के हो भनेर हामीले। अब ट्युबलाइट बोल्दा छक परेको भनेपछि त बेसी समय भएको छैन त्यो, यति द्रुत गतिमा डेभलप भएर जाँदैछ साइन्स, मान्छे ब्रेन थियो। अहिलेको नानी, अघि पासोबाले भन्नुहुन्थ्यो नि, नानी सानोमै सोच्दैछ म डाउनलोड गरेको हो। यति ब्रेनी छ नानीहरू। मेरो नानीले फोन काट्दा खोज्दा उल्टा हामीलाई सिकाउनु खोज्छ, 4 वर्षको छ, हो कि होइन? उल्टा हामीलाई सिकाउँछ, उहाँ आमालाई सिकाउँछ फोन, 4 वर्षको नानी। अहिले जमाना कस्तो भएर आयो? मैले भने यदि मानिसले 100% आफ्नो ब्रेनलाई इस्तेमाल गर्नुभयो भनेदेखिलाई नि मान्छेले परमेश्वरलाई आत्मामा होइन फिजिकल्ली फेस गर्नेछ एक दिन। त्यहाँनिर त्यहाँ फिजिकल्ली फेस गरेर मान्छे फेस गरेर परमेश्वरलाई खोजेर, अहिले पनि ईश्वरको एड्रेस खोजेको खोजेको छ छैन? ईश्वरको एड्रेस खोजेको खोजेको छ, घरि कहाँ बस्छ भने खोजेको खोजे। त्यो टेलिस्कोपले अहिले विभिन्न प्रकारको सेटेलाइटहरू पठाएर, विभिन्न प्रकारको यन्त्रहरू पठाएर अहिले पनि तलास गर्ने काम गरेको छ। अब मङ्गल ग्रहतिर विभिन्न प्रकारको तलास गर्ने काम गरेको छ। कहाँ छ परमेश्वर ईश्वर के छ त? खोजेको खोजेकै छ। 6% मात्रै युज गर्दैछ। 100% मानिसले आफ्नो ब्रेनलाई इस्तेमाल गर्नुभयो भनेदेखि मान्छे मरेर स्वर्ग पुग्नु पाउँदैन, मान्छे फिजिकल्ली स्वर्ग पुगेर त्यहाँ गएर पनि परमेश्वरलाई के भन्ने छ? झुके त ठोकै छ नि, झुक्दैन मान्छे। छैटौँ दिनमा जसलाई बनायो भएको परमेश्वर, पसिना परमेश्वरले फ्याँक्नु, छैटौँ दिनमा जसलाई बनायो त्यहाँ पुगेर मान्छे झुक्दैन। मान्छेले के भन्छ? खेल्ने भए रेडी छु। परमेश्वर हेर्नुहोस् है, खेल्ने भए म रेडी छु। मान्छे यति ठुलो एउटा प्रतिभा भएको मानिसहरू हो। त्यसकारण परमेश्वरले त्यो सिस्टममा पुग्नु दिनु हुँदैन। जसरी धरहरा ढाल्नुभयो त्यसरी मान्छेको धरहरा ढाल्नेछ। यो सबै कुरो एक दिन विनाश पारिदिनुहुन्छ प्रभुले। त्यो स्थानमा परमेश्वर त्यो घमण्ड पुग्दिनुहुन्न। त्यसै कारण लुसिफरले आफ्नो भूतात्मालाई भन्दा बढी मात्रा मानिसमाथि फोकस अनि थ्रु मान्छे चाहिँ शैतान त्यो ठाउँमा प्रवेश गरिकन परमेश्वरको ताराभन्दा माथि आफ्नो सिंहासन त्यसले बनाउन चाहन्छ। यो अति ठुलो रहस्य कुराहरू। जब उनीहरूको कन्सपिरेसी हामीले जब बुझ्छौँ शैतानले कस्तो प्रकारले जाल बुन्दै लगेर गएको छ, अनि हामीले कति निरन्तर प्रार्थना गरिरह प्रभुले किन भन्नुहुन्छ निरन्तर प्रभु शुद्ध। तपाईँलाई थाहा छ यीशु मसीहको गेत्समनीको बगैँचामा सारा दुनियाँ बिल गेट्सले अरबौँ कमाए, मुकेश अम्बानी अनिल अम्बानी भएको हो कि होइन? अस्ति छोरीलाई 900 करोडको सुनको गाडी के दिएको रहेछ। के गर्नु त्यो सुन? बरु 30 किलो चामल देऊ, सुनको गाडी चाहिँ लगिदेऊ। 900 करोडको सुनको गाडी के दिएको छ छोरीलाई? यस्तो धनी मान्छे, धेरै डरलाग्दो मान्छे रात दिन खेतमा काम गर्छ, घाममा टन्टलापुर घाममा खेतमा काम गर्छ, तर पसिना चुन्छ हो कि होइन? सेन्डु गर्छ कस्तो गरेर निचाएर तर पानी पसिना चुहाउँछ मान्छे। यति डरलाग्दो मान्छेले खट्दा पनि कसैको निधारबाट खुनको पसिना चुहेको छ? रेकर्ड छ विश्वको इतिहासमा? कहीँ रेकर्ड छ कसैको मन मेहनत गर्दाखेरि खुनको पसिना चुहेको छ? तर येशू मसीहको गेत्समनीको बगैँचामा खुनको पसिना चुहे, उहाँ खुन थप उनको चुको छ। यति ठुलो प्रोजेक्ट, यति ठुलो विशाल कामको जिम्मेदारी उहाँले उठाइरहेको भएको छ। मान्छेको उद्धार गर्नु मात्रै उहाँको काम होइन, अनेक प्रकारको काम उहाँको छ। लुसिफरलाई जित्नुपर्ने हुनेछ। अनि लुसिफरको अझै पनि कुरा सुन्नु भने भयङ्कर ठुलो कुराहरू छ उसको। उसले कसरी जाल बुनेको छ अनि मानिसलाई त्यसले किन चुन्यो? तपाईँ र म त्यो कुरा, त्यस कारणले गर्दा तपाईँ र मैले गर्नु। त्यही कारण प्रभुले हामीलाई बार बार प्रार्थना गर, निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरह, प्रार्थना गरिरह प्रभुले भन्नुहुन्छ उहाँको मिसनको निम्ति। अब के छ भनेदेखिलाई चाहिँ त्यो कुरोलाई हामी छोड्दै जाउँ। तर यता प्राण आत्मा शरीर चाहिँ हाम्रो के रहेछ? हाम्रो प्राण चाहिँ अब यहाँ यो कुरा तपाईँलाई बुझ्दै गरौँ। पिता परमेश्वर सत्य हो, पुत्र परमेश्वर सत्य हो, पवित्र आत्मा परमेश्वर के हो? सत्य हो। भनेपछि चाहिँ पिता परमेश्वर अहिले के को रूपमा हाम्रो बिचमा हुनुहुन्छ? वचनको रूपमा। पुत्र परमेश्वर अहिले के को रूपमा हाम्रो बिचमा हुनुहुन्छ? वचन। पवित्र आत्मा पनि के को रूपमा हुनुहुन्छ? वचन। उहाँ शक्तिको रूपमा पनि हुनुहुन्छ, व्यक्तिको रूपमा, या वचनमा पनि हुनुहुन्छ, हो कि होइन? पवित्र आत्मा एउटा अदृश्य भएर व्यक्तिको रूपमा पनि यहाँ हुनुहुन्छ भनेदेखिलाई उहाँ वचनमा हुनुहुन्छ। पवित्र आत्मा वचन हुनुहुन्छ। यूहन्ना 6:63 प्रभुले भन्नुभयो, जुन कुरो वचन मैले बोलेँ यो नै पवित्र आत्मा र जीवन हो भन्नुभएको छ। के भन्नुभएको छ? 6:63, यूहन्ना 6:63, जुन वचन मैले बोलेँ त्यो चाहिँ पवित्र आत्मा र जीवन हो, प्रभुले त्यहाँनिर भन्नुभएको छ। भनेपछि यो वचन चाहिँ पिता पुत्र पवित्र आत्मा चाहिँ केमा आए, केसँग हामीसँग छ हुनुहुन्छ? एउटै वचनको मार्फतबाट हाम्रो बिचमा हुनुहुन्छ। भनेपछि अब सत्य चाहिँ के हो भन्दाखेरि चाहिँ भजनसङ्ग्रह 119:160 भन्छ कि उहाँको सबै वचनहरू चाहिँ के हो? सत्य हो भनेर लेखेको छ। पढ्नुहोस् भजनसङ्ग्रह 119:160 उहाँको सबै वचन चाहिँ सत्य हो भनेर लेखेको छ।
भजनसङ्ग्रह 119:60। तपाईँका सम्पूर्ण वचनहरू सत्य छन् र तपाईँका सबै धार्मिक नियमहरू अनन्तका छन्।
तपाईँको सम्पूर्ण वचन चाहिँ के हो भनेर भनेको छ। सबै वचनहरू चाहिँ सत्य हो। उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म हरेक कमा, हरेक अक्षर, हरेक शब्द, चन्द्रबिन्दु, हरेक हलन, हरेक कुरो प्रभुको सत्य हो भनेर बताएको। सबै वचन चाहिँ तपाईँको सत्य हो भन्नुको मतलब चाहिँ परमेश्वरको सबै 66वटा पुस्तक चाहिँ के रहेछ? सत्य रहेछ। अनि स्वतन्त्रता चाहिँ हामीलाई केले पार्दो रहेछ?
तिमीले सत्यलाई जान्नेछौ अनि सत्यले चाहिँ तिमीलाई के गर्नेछ? स्वतन्त्र। भनेपछि तपाईँलाई पापदेखि, शैतानदेखि, अधार्मिकतादेखि, संसारदेखि, दुनियाँदेखि, सबै प्रकारको अशुद्ध कुरोदेखि स्वतन्त्र केले पार्ने रहेछ? परमेश्वरको वचनले पार्दो रहेछ। तिमीले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। यो सबै परमेश्वरको वचन चाहिँ सत्य हो भनेर भनेको छ। यसले चाहिँ तपाईँलाई के गर्दछ? छुटकारा गर्दछ। अब अर्को लेभलमा म तपाईँलाई ल्याउँदछु। अब अर्को लेभलमा तपाईँलाई म ल्याउँदछु। यूहन्ना 3:3 पढिदिनुहोस्।
यूहन्ना 3:3। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।
येशूले तिमीलाई भन्नुभयो, यदि कोही नयाँ गरी जन्मेन भनेदेखिलाई त्यसले परमेश्वरको राज्यलाई के गर्न सक्दैन? देख्न सक्दैन। उता प्रभुले भन्नुभयो, पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यलाई देख्न पस्न, परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैन। अब नयाँ गरी जन्मिनु भनेर बताएको छ। हेर्नुहोस् है, नयाँ गरी जन्मिनु भनेपछि चाहिँ नयाँ गरी जन्मेको कसलाई भन्दछ त? कसरी जन्मिने? नयाँ गरी जन्मिनु निकोदेमसलाई प्रभु येशू मसीहले भन्नुभयो। मलाई राम्रो सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। तपाईँको दिमाग तिखोसँगले मसँग लाउनु भयो भने, म जसरी बुझ्दैछु मलाई फलो गर्नुभयो भने तपाईँले मजाले कुरा बुझ्नुहुनेछ अनि तपाईँलाई बाइबलबाट रस आउन सुरु हुनेछ। निकोदेमसलाई प्रभुले भन्नुभएको, तिमी नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्य प्रवेश गर्न सक्दैनौ, देख्न सक्दैनौ। निकोदेमसले कुरा बुझेन, के म यत्रो बुढो भएर पनि आमाको गर्भमा पस्छु र फेरि जन्मियो भन्दछ, हो कि होइन? अब यो नयाँ गरी जन्मिनु भन्ने कुरा चाहिँ मानिसहरूले कहीँ कुरामा बुझेन। अब नयाँ गरी जन्मिनु र तपाईँलाई म अर्को कुरा भन्दैछु। नयाँ गरी जन्मिनु, नयाँ गरी जन्मेको र नयाँ सृष्टिमा के फरक छ? के फरक छ? दोस्रो कोरिन्थी, मैले अघि त्यहाँ भने, दोस्रो कोरिन्थी 5:17 लेखेको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरो त बितिसके, हेर ती नयाँ भइसके। भन्नुको मतलब चाहिँ नयाँ गरी जन्मिनु र नयाँ सृष्टिमा के अन्तर छ? के नयाँ गरी जन्मिनु नै चाहिँ नयाँ सृष्टि हो? हो? के नयाँ गरी जन्मिनु नै चाहिँ नयाँ सृष्टि हो? स्वर्गीयको राज्य नयाँ जन्मेकाहरूको निम्ति हो कि नयाँ सृष्टिको निम्ति हो? को लागि हो? For example, Nepali army, Nepali force, Indian force, American force कुनै पनि होस्, फौजी जन्मेको बालकको निम्ति हो कि जन्मेको व्यक्तिको निम्ति हो कि एउटा वयस्क, एउटा मेच्योर, एउटा 18 साल पुगेको व्यक्तिको निम्ति हो? के फोर्समा जन्मेको बालकले लिन्छ? लिन्छ? यदि ऊ फोर्समा जानु देशको रक्षा गर्नु हो भनेदेखिलाई के नयाँ जन्मेको व्यक्ति प्रधानमन्त्री हुन सक्छ? के नयाँ जन्मेको बाल बालिका, अहिले यहाँ सानो हाम्रो बच्चा छ बालिका, के यो बालिका अहिले तिमी देशको प्रधानमन्त्री हो भन्न सक्छ? उसले प्रधानमन्त्री हुनु? प्रधानमन्त्री के देशको अधिकार गर्नु हो कि होइन? देशमाथि शासन गर्नुले सक्छ?
तपाईँले राम्रो कुरा बुझ्नुहोस् मैले के भन्दैछु। के भन्छ नि, समझदारीको लागि इसारा नै काफी छ। मैले के भन्दैछु, के यो बालिकालाई अहिले लु तिमी AK-47 समातेर बोर्डरमा जाऊ भन्दै उसले समात्न सक्छ? उसलाई लिन्छ के सरकारले? लु आजदेखि घर तिमीले चलाइदेऊ बाबु भनेर उसको आमा बाउले उसलाई दियो भनेदेखि उसले घर चलाउन सक्छ? परमेश्वरको देशमा हामी बालबालिका जाने हो कि हामी को जाने हो? तपाईँको विचारमा चाहिँ परमेश्वरको देशमा कस्तो व्यक्तिको खाँचो पर्छ? तपाईँ एउटा कुरा तपाईँ बुढो पनि मर्छ, जवान पनि मर्छ, बालबालिका पनि मर्छ, भ्रूण पनि मर्छ, हो कि होइन? भ्रूण पेटमा भएको पनि मर्छ, सानो 1 वर्ष 2 वर्ष र बुढो 70 वर्ष 150 वर्षको मान्छेहरू, 900 वर्षसम्मको मान्छेहरू मरेको छ। के 80 वर्ष पुगेको बुढो पर पनि 80 वर्षको देख्छ अनुहार चौरी परेको?
देख्दैन,
बालक पनि त्यो सानो बालक पनि त्यहाँ देख्छ, त्यहाँनिर प्रभुको देशमा मरेपछि 3 वर्षको नानी मरेर त्यहाँ परमेश्वरको देशमा 3 वर्षको देख्छ।
देख्दैन,
कतिको उमेरको चाहिँ देख्ला ल तपाईँलाई भन्छ, कस्तो चाहिँ देख्ला? बडा सोच्नुपर्ने कुरा छ, कस्तो चाहिँ देख्ला?
जवान नै देखिन्छ, जवान देखिन्छ, कहिले बुढो हुँदैन।
कस्तो कतिको उमेरको देख्ला? यो एउटा सोच्नुपर्ने कुरा छ। तर अहिले अब यो चर्चा नगरौँ म, यसको विभिन्न कुराहरू छ यहाँ, विभिन्न कुराहरू छ, चर्चा छ यसमा गर्नुपर्ने कुरा, पछाडि चर्चा गरौँला समय पाएको बेलामा। तर मैले तपाईँलाई प्रश्न राख्दैछु, के एउटा जन्मेको नानीले के गर्नु पर्यो? एउटा देशको कुनै बागडोर सम्हाल्नु उसले सक्दैन। उसले भात पकाएर उसलाई त खुद खुवाइदिनु पर्ने हुन्छ, उसले खुद खानु पनि सक्दैन अहिलेको नानीले। सक्छ? निदाउनु भएको मुख धोएर आउनुहोस्, छ्याप्पै पारेर आउनुहोस् होला। एउटा नानीले अघि 3वटा स्टेजको कुरा यहाँले गर्नुभयो। एउटा बालिका एउटा छ, हामीले खुद खुवाउनु पर्ने हुन्छ, ऊ खुद खानु सक्दैन, ऊ सर्भ गर्ने, टोइलेट बाथरुम, लुगाफाटा लाउनु, यताउति यात्रा गर्नु केही पनि सक्दैन, सबै कुरो बाबाले सपोर्ट गर्नुपर्ने हुन्छ उसलाई नयाँ जन्मेको। अब हेर्नुहोस् है, नयाँ गरी जन्मिनु चाहिँ कसरी जन्मिनु भन्दाखेरि चाहिँ हामीले कसरी नयाँ गरी जन्मेको हुन्छ भन्दाखेरि चाहिँ हामी बालक अवस्थामा मन नयाँ सृष्टि हुनु पर्यो। नयाँ गरी कसरी जन्मिने भन्दाखेरि चाहिँ हामीले चाहिँ जन्मिने प्रोसेसलाई हामी हेर्नुपर्ने हुन्छ। पति र पत्नीको इन्टरकोर्सबाट चाहिँ जन्मिने काम हुन्छ, हो कि होइन? जन्मिने काम हुन्छ। 72 आवर्समा फर्टिलाइजेसन हुन्छ, अनि गर्भधारण गरेपछि 9 महिनामा बच्चा जन्मिन्छ, हो कि होइन? 9 महिना बच्चा जन्मिन्छ। जे पनि सबै संसारको कुराहरू जे पनि प्रभुले जे पनि बुझाउनु चाहनुभयो सबै संसारको कुराबाट एउटा टिप्नुभयो, योबाट यस्तो बुझ, त्यसै भने जस्तो त प्रभुले संसारको उखानहरूबाट मान्छेले हामीलाई प्रभुले बुझाउनु भयो। हामीले हरेक कुरा जन्मिनु, गर्भधारण गर्नु 3 दिनको समय लाग्छ। कति लाग्छ? गर्भधारण गर्नु कति दिनको टाइम लाग्छ? 3 दिनको समय लाग्छ, 72 घन्टा। 72 घन्टामा चाहिँ स्पर्म चाहिँ ओभममा प्रवेश गरेपछि चाहिँ 72 घन्टा प्रवेश गरेपछि फर्टिलाइजेसन त्यहाँनिर सुरु हुन्छ, त्यहाँनिर भ्रूणको एउटा आकार बनिन्छ, त्यहाँनिर सोल स्पिरिट बडी त्यहाँबाट सुरु हुन्छ मान्छेको, हो कि होइन? 3 दिनको टाइम लाग्छ, तर 3 दिनभन्दा अगाडिसम्म त्यहाँनिर भ्रूणको सृष्टि भएको हुँदैन। बुझ्नुभयो? 3 डेज लाग्छ। अब कुनै पनि अन्डा र शुक्राणु बीज बेगर चाहिँ कुनै पनि जन्म हुन सक्दैन, बुझ्नुभयो? जन्म हुन सक्दैन। अनि हामी चाहिँ नयाँ गरी जन्मिनु पर्ने हुनेछ। भन्नुको मतलब चाहिँ हामी चाहिँ कुन चाहिँ अहिले चाहिँ हामी जो जो यो शरीरमा जन्मेको छौँ, यो चाहिँ विनाशी वीर्यबाट जन्मेको। केबाट? विनाशी वीर्यबाट म जन्मिएँ। अनि यो विनाशी वीर्यबाट जन्मिँदा अब चाहिँ अविनाशी वीर्यबाट म जन्मिनु पर्यो। नयाँ गरी चाहिँ के गर्नु जन्मिनु पर्यो? अविनाशी परमेश्वरको बीजबाट हामी जन्मिनु पर्यो। के हो? परमेश्वरको केबाट? बीजबाट। हामी बाउको बीजबाट जन्मियौँ, हो कि होइन? बाउको बीजबाट, पुरुष होस् स्त्री होस्, बाउको बीजबाट हामी जन्मियौँ, यो शरीरमा जन्मियौँ। बाउको बीजबाट खारेज गरेर अब दोस्रोचोटि चाहिँ हामी अनन्त पिताको बीजबाट हामी जन्मिनुपर्छ अनि उहाँको सन्तानमा हामी गरिनु पर्यो। बाउको डिएनए मसँग छ, किनकि बाउको बीजबाट म जन्मेँ। तर जतिले उहाँलाई ग्रहण गरे, यूहन्ना 1:12 जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरको सन्तान भनेको के हो? ब्लड रिलेटिभ्सको कुरा हो कि होइन? के हुन्छ? ब्लडको रिलेटिभ्स, एउटा आफन्त सन्तान हुनु पर्यो। मेरो बाउको डिएनए मसँग, बाउ र आमाको डिएनए मसँग मिलेर बनेको हुन्छ, हो कि होइन? डिएनए मसँग हुन्छ। एउटा व्यक्ति जबसम्म परमेश्वरको डिएनए उसमा प्रवेश गर्दैन, ऊ नयाँ गरी जन्मेकै हुँदैन। डिएनए पसेको हुनुपर्छ। शैतानको डिएनए छ छैन हामीमा? शैतानको डिएनए लिएर आएको। मेरो बाउको आदत म कहिले पनि छोड्नु सक्दिनँ रहेछ क्या, हत्तपत्त। कता न कता हाम्रो बाउको म क्यारेक्टर निस्किहाल्छ। सबैभन्दा चाहिँ बोलीमै हो। हाम्रो बाउको बोली पुरा छुच्चो थियो। ज्वाइँलाई त छोरी लगेको निकै सुटबुटमा आएछ, घरमा पिठो छ त तिम्रो, हाम्रो एकदम तिखो बोली थियो क्या। त्यो डिएनए मसँग आएको छ, उसको क्यारेक्टर मसँग आएको छ। शैतानले उसको डिएनए बीज हालिदियो उत्पत्तिमा आदममाथि। त्यो डिएनए हामीले फलो गरेर आयौँ र अहिले हामीमा त्यो क्यारेक्टर जति पनि ढाँट्ने, छल्ने, लोभ गर्ने, लालच गर्ने, व्यभिचार गर्ने, पोर्नोग्राफी हेर्ने, विभिन्न प्रकारको अश्लील कुरा गर्ने, लालच गर्ने, सबै डिएनए चाहिँ लुसिफरको। कसको डिएनए हो? पहिला मान्छेमा कसको डिएनए थियो? परमेश्वरको डिएनए थियो। लुसिफरले कसको डिएनए हाल्यो? उसको डिएनए हाल्यो। सबै त्यो क्यारेक्टर। अब यो डिएनए जो लुसिफरको डिएनए छ, यसको कारणले गर्दा बाउको क्यारेक्टर ल्याएर आउँछ नि त डिएनएले त, हो कि होइन? बाउको क्यारेक्टर ल्याएर आएको हुन्छ नि त, आफ्नो ब्लड रिलेटिभ्स कसको छ ल्याएर आएको हुन्छ। हाम्रो पास्टर पुकारको फुर्काको पनि होला कुनै न कुनै त गुण त बाउको आएकै हुन्छ। त्यसै कारण बाउको छोरा हो, बाउको छोरा हो कि होइन? ल्याएर नै आएको हुन्छ। केही न केही बोलीमा हुन्छ कि हेराइमा हुन्छ कि हाँसैमा हुन्छ केमा ठ्याक्कै बाउ ल्याएर आएको हुन्छ। त्यस कारणले गर्दा आफ्नै कुलमा बिहा गर्नु भनेको कुरा क्या, कतिवटा कुराहरू छ नि कुटुम्बमा बिहा गर्ने कुराहरू। अब यो शैतानको डिएनए खारेज गर्नुपर्ने हुनेछ नयाँ गरी जन्मिनुको लागि। अब शैतानको डिएनए जसरी लुसिफरले परमेश्वरको डिएनएलाई खत्तम गरिदिए हाम्रो शरीरबाट र आफ्नो डिएनएमा वृद्धि गरे, त्यसै कारण जल प्रलयमा नाश गर्नु परेको परमेश्वरलाई। नफिलिमहरूको जन्म भएको थियो, नफिलिमहरूको राक्षसहरूको उत्पत्ति 6 अध्यायमा। जल प्रलयको किन परमेश्वरले खत्तम गर्नु पर्यो? दुष्टहरू एकदमै बढेको थियो। लुतको टाइममा हेर्नुहोस् त, स्वर्गदूत उयो के अरे व्यभिचार गर्नु खोजेको हो कि होइन? खत्तम गर्नु परेको थियो परमेश्वरलाई। अनि यो डिएनएमा हामी आउनु पर्ने हुँदछ। अब हामी चाहिँ अब फेरि पनि परमेश्वरको बीजबाट के गर्नु पर्यो? जन्मिनु पर्यो। परमेश्वरको बीजबाट फेरि पनि हामी जन्मिनु पर्यो। पहिलो पत्रुस 2 को हामीले पढौँ।
1:23, पहिलो पत्रुस 1:23 सबैले पढ्दिनु। कसले पढ्दिनु?
पहिलो पत्रुस 1:23। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ।
परमेश्वरको हामी कुन वीर्यबाट जन्मेको छौँ भनेको छ?
अविनाशी
अविनाशी वीर्य। विनाशी वीर्य चाहिँ को? शैतानको वीर्य र कसको वीर्य? पिताकोबाट, हाम्रो बाउबाट आएको वीर्यले हामी जन्मिएको छौँ। तर हामीहरू अविनाशी वीर्यले हामी जन्मिनु पर्छ भन्दछ। अविनाशी वीर्य चाहिँ के भनेर भनेको छ त्यहाँनिर? परमेश्वरको नित्य रहने वचन। के भनेको छ?
नित्य रहने
नित्य रहने वचनद्वारा चाहिँ जन्मिनु पर्छ। अनि त्यो वीर्य चाहिँ के हो भन्दाखेरि चाहिँ लुका 11:8 पढ्नुहोस्। 8:11 पढ्नुहोस्। लुका 8:11।
लुका 8:11। अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो।
हो, बिउ चाहिँ के रहेछ? परमेश्वरको वचन। हामी कुन चाहिँ बिउबाट जन्मिनु पर्छ?
परमेश्वरको
नयाँ गरी जन्मिनु चाहिँ परमेश्वरको बिउबाट हामी जन्मिएको हुनुपर्छ। परमेश्वरको बीजबाट जन्मेको। विदाउट बीज, बीज बिना शुक्राणु बेगर कसैको पनि जन्म हुन सक्दैन। परमेश्वरको बिउबाट हामी जन्मेको हुनुपर्छ। त्यो बिउ चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरको वचन, जो चाहिँ नित्य रहने अविनाशी वीर्य चाहिँ के हो? परमेश्वरको वचन। त्यसै कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टको जन्म के द्वारा भयो?
वचनद्वारा
वचनद्वारा येशू ख्रीष्टको जन्म भयो। केबाट? वचनद्वारा। पवित्र आत्मा तिमी भित्र आउनेछ र तिमीले गर्भधारण गर्नेछौ। पवित्र आत्मा को हुनुहुन्छ? वचन हुनुहुन्छ। आदिमा वचन थियो, वचन कोसँग थियो? परमेश्वरसँग थियो। वचन नै के हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। पवित्र आत्मा को हुनुहुन्छ? वचन हुनुहुन्छ। हेर, कन्या गर्भवती हुनेछ, हैन, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र तिमीले गर्भधारण गर्नेछौ। येशू मसीह जन्मिनु हुँदा विनाशी वीर्य प्रयोग भयो? बाउको वीर्य प्रयोग भयो?
भएन,
भएन। तर कुन चाहिँ वीर्य प्रयोग भयो? परमेश्वरको वचन रूपी वीर्य उहाँको पेटमा पसे र उनी नयाँ गरी जन्मे। अनि त्यसै कारण त्योद्वारा जन्मेकोले चाहिँ यूहन्ना बप्तिस्मा दिनेले येशू मसीह आउँदै हुनु गर्दा यसो भन्नुभयो, हेर संसारको पाप उठाइ लैजाने निष्कलङ्क थुमा। के भन्नुभयो? निष्कलङ्क थुमा भन्नुभयो। उनमा कुनै पनि पाप थिएन, उनको ब्लडमा कुनै पनि दोष थिएन, कुनै पनि पाप थिएन। यही कुनै पनि पाप नभएको व्यक्तिले मात्रै चाहिँ परमेश्वरको देशमा जानु पाउनेछ। यही व्यक्ति ठहरिनुपर्छ। जो व्यक्ति वचनबाट नयाँ गरी जन्मिएको छ, त्यो व्यक्ति मात्रै ख्रीष्ट जस्तो जन्मिएको छ, त्यही व्यक्ति चाहिँ परमेश्वरको देशमा जानेछ, त्यही व्यक्ति चाहिँ प्रभुको देशमा जानेछ। अनि वचनले मात्रै तपाईँहरूको जन्मिन। निकोदेमसले भन्यो, नयाँ गरी जन्मेनौ भनेदेखिलाई तिमी कदाचित पनि परमेश्वरको राज्यमा देख्न सक्दैनौ तिमीले। निकोदेमस, नयाँ गरी केले जन्मिनु मान्छेलाई थाहा थिएन, तर नयाँ गरी जन्मिनु परमेश्वरको वचनले हो। कसले? परमेश्वरको वचन को हुनुहुन्छ फेरि? येशू ख्रीष्ट। परमेश्वरको वचन, पवित्र आत्मा परमेश्वरको वचन र पिता को हुनुहुन्छ? परमेश्वरको वचन। यो वचनले हामी जन्मिन्दछौँ। त्यसै कारणले गर्दा चाहिँ येशू वचन भएकोले गर्दा येशूमाथि विश्वास गर्नु चाहिँ के हो?
नयाँ गरी जन्मिनु।
नयाँ गरी जन्मिनु, किनकि उहाँ वचन हुनुहुन्छ। तर अब अर्को स्टेजमा जाउँ। जन्मिनु चाहिँ काफी होइन, जन्म दिनु पनि काफी होइन, तर कर्म दिनु चाहिँ के हो? के हो? डरलाग्दो। मण्डली स्थापना गर्नु सजिलो कि मण्डली सञ्चालन गर्नु सजिलो? मण्डली स्थापना गर्नु आसान कुरो हो कि सञ्चालन गरेर लानु आसान कुरो हो? अरे सञ्चालन गर्नु आसान साह्रो कुरा हो। सञ्चालन गर्नु चाहिँ के हो? बहुत साह्रो कुरा हो। अरे जन्म त कसैले पनि दिन्छ, हुर्काउनु चाहिँ नानीलाई जन्मियो नि जन्मियो त दुःख सुख 9 महिना राख्यो, हुर्काउनु चाहिँ सिन पलाउँछ हो कि होइन? बेलुकासम्म हाम्रो दुईटाको यत्रो टाउको भएको हुन्छ दुईटा नानी हामीलाई परिसान पारेर कस्तो चाहिँ गाह्रो हुन्छ पास्टरलाई पनि थाहा छ। कतिजना नानीको बाउ आमा हुनु भएको छैन होला, यतिसँग उनीहरू अर्कै दुनियाँको हुन्छ नानीहरू, उनीहरूको सोच अर्कै हुन्छ, क्युरियोसिटी हरेक कुरामा हुन्छ, उतै बार्सा बङ्गाइ उतै बार्सा बङ्गाइ हो कि होइन? हामीलाई त अल्छा त्यत्तिकै। कर्म दिनु, जन्म यीशु मसीहद्वारा पाइयो, कर्म चाहिँ पवित्र आत्माद्वारा पाउनु पर्दछ, परमेश्वरको वचनद्वारा। अर्को त्यसै कारण पवित्र आत्मा हामीसँग लगातार रूपमा 2000 वर्षदेखि यहाँ हुनुहुन्छ। अब यहाँ कुरा बुझ्नु पर्यो, जन्मिनु चाहिँ काफी होइन। हेर्नुहोस् है, आदमलाई परमेश्वरले बालक बनाउनु भएको थियो, वृद्ध बनाउनु भएको थियो। एकैचोटि कस्तो प्रकार आदम कति वर्षको उमेरको भएको थियो जन्मेको दिन? आदम
20-21 वर्षको लक्का जवान,
कति थियो?
लक्का जवान बनाउनु भएको थियो।
पक्का जवान आदम। हेर्नुहोस् है, परमेश्वरको विचारलाई हामी बुझौँ। राम्रो घोत्लिनु, मैले घोत्लाएको कसरी घोत्लिनु? परमेश्वरको विचारलाई बुझ्नु, परमेश्वरको वचनलाई पढ्नु पर्दछ, उहाँको हेरेर बुझ्नु हो कि होइन? उहाँसँग रहनु पर्दछ। पास्टर फुर्कज्यू मेरो घरमा 2 दिन बस्नुभयो, मलाई अलिकति बुझ्नुभयो। उहाँ नआउनु भएको मलाई त्यति बुझ्नु हुने थिएन। तिनै हामी खुसी भयो, कहिले आउनुहुन्छ हाम्रोमा भयो भने हाम्रो नानीले हामीले जानु नजाओस् भनिकन हामीले आशा गरेको थियौँ। मजा आयो, मलाई धेरै बुझ्नुभयो। जति परमेश्वरसँग बस्छु बाइबलमा त्यति म उहाँलाई बुझ्छु। पास्टर फुर्काले मसँग आएर 2 दिन बस्नु भएपछि मलाई यहाँ आएर भेटेको भन्दा अलिक धेर थोर बुझ्नुभयो, त्यहाँबाट अझै धेरै बुझ्नुभयो। मेरो फ्यामिली भेट्नुभयो, बुझ्नुभयो। परमेश्वरलाई बुझ्दा, परमेश्वरको विचारलाई बुझ्दाखेरि नि परमेश्वरले मानिसको मोडल, परमेश्वरको नजिकमा मानिस कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ नि आदम जस्तो हुनुपर्छ। पहिलो आदम अनि सेकेन्ड आदम। किन परमेश्वरले मानिसलाई बालक बनाउनु भएन उत्पत्तिमा आदमलाई सानो बालक जन्माउनु, सृष्टि गर्नु भएन, बुढो पनि बनाउनु भएन। चाउरेलाई के हेर्नु? अरे छाला तन्केको होस् न है, मजाको चिटिक्क देखोस् देख्नुमा। अरे नानीलाई फेरि हेरेर कसले त्यसलाई फेरि फिडिङ गर्ने, टोइलेट पिसाबमा कसले लाने उसलाई? ठिक आदमलाई परमेश्वरले 18 सालको बनाउनु भएको थियो। यो एउटा सिक्रेट रहस्य छ, तपाईँलाई बाइबलको पन्ना खोल्न सक्छु तर आज भन्दिनँ। आदमलाई परमेश्वरले 18 सालको बनाउनु भएको थियो। बाइबलमा यसको रहस्यमय ढङ्गमा यसको अर्थ खोलिएको छ। बाइबलमा छ 18 साल। किन भनेदेखिलाई त्यो त्यस्तो भएको कारणले गर्दा सारा संसारमा लाइसेन्स कति उमेरमा पाउँछ? 18 सालमा। विवाह गर्ने उमेर कति वर्षदेखि उँभो हो? 18 सालदेखि उँभो हो, हो कि होइन? एउटा जवानको रूपमा गरिन्छ, त्योभन्दा अगाडि इलिगल हुन्छ, हो कि होइन? नाबालिग बिहा गरेकोमा उसलाई जेल एरेस्ट हुन्छ, हो कि होइन? 18 साल चाहिँ केवल इन्डियामा मात्रै होइन, सारा संसारभरिको मानिसहरूले मान्यता दिएको एउटा उमेर चाहिँ 18 सालको हो। मान्छे त्यहाँदेखि उता चाहिँ उसलाई के मानिन्छ? पक्का मेच्योर्ड एउटा व्यक्ति, एउटा जवान व्यक्ति ठान्छ। उसले खुदले डिसिसन दिन। बप्तिस्मा पनि 18 सालमा दिने हाम्रो चलन छ। हाम्रो हिमालयन प्रिचर्स, मेरो दाजु पास्टर हुनुहुन्छ जेम्स योन्जन, उसको एकदम कडा नियम छ, 18 सालको भएर मात्रै बप्तिस्मा दिन्छु भन्छ उसले।
18 सालको भए खुद चिठी लेख मलाई देऊ अनि मात्रै म बप्तिस्मा दिन्छु तिमीलाई। खुद डिसिसन दिनु सक्छ। 18 वर्षदेखि उँधोकोले अब कम्ती भएको व्यक्तिले डिसिसन दिएको पनि सरकारले मान्दैन, उसको त्यो यो मेच्योर छैन यो मान्छे भनिकन भन्छ। तर 18 सालकोले भनेको कुरा सबै रेकर्ड हुन्छ, यो चाहिँ मेच्योर हो हो होइन होइन हुन्छ। 18 साल परमेश्वरले 18 सालको नै चाहिँ बनाउनु भएको थियो भन्ने कहीँ कुराको प्रमाण छ, जो कुरा अहिले म फुर्सद छैन तपाईँलाई बनाउनु भएको थियो। 18 सालको लाइसेन्स पाउने समय त्यही हो। अनि त्यति बेला एकदमै फुर्ती पनि हुन्छ, हो कि न? उडेको चरा पक्रिँदैछ, रातो पट्टी बाँध्ने त्यति बेला हुन्छ। अहिले त त्यस्तो बाँध्दैन केटाले, हाम्रो टाइममा चाहिँ गाउँमा रातो पट्टी बाँध्थ्यो। 17-18 वर्षको त्यो के भन्छ कुखुरे पैसा भन्छ नि, के भन्छ नि, सुली बाङ्गो देख्दा पनि हाँस्ने, हो कि होइन? गीत आउने बिचमा ठुल्ठुलो स्वर आउने 18 वर्ष, फेरि बल सबलाई केरा त देख्नु न, उयो त्यो के भन्छ यस्तो थुम्बा गीत त घुमी घुमी हान्ने, हो कि होइन? त्यो ठुलोलाई दिएको भए हुने थियो नि, त्यसलाई घुमी घुमी घुसीले दिएर अन्त बडी डिप्स गरेर यस्तो ठुल्ठुलो भए जस्तो लाग्ने, यसरी हिँडाइछ। हुनु चाहिँ के भन्छ, अब त्यो पैसाले त्यस्तो भएको नि, पैसाले त्यस्तो भएको। 18 सालको उमेर हेर्नुहोस् त कस्तो हुन्छ, हो कि होइन? केटी जिस्काइहाल्ने, हो कि होइन? अनि बिस्तारै यो नभए पनि खुर्किने हुन्छ हुँदैन? अन्त अर्को अर्कै कुरा बदलिन्छ, स्वर पनि घोर्ले, हो कि होइन? अर्कै बदलिन्छ। 18 सालको उमेर एउटा यस्तो भयो, सारा संसारले त्यसलाई के गरेको उमेर हो, ठप्पा हानेको उमेर हो। यो ठप्पा हानेको उमेर 18 साल। त्यो 18 सालको उमेर, यो आदमको पहिलो परमेश्वरले बनाएको उमेर चाहिँ परमेश्वरको इच्छा अनुसारको हो। कसको इच्छा अनुसारको? परमेश्वरको इच्छा अनुसारको। उहाँले सोच्नुभयो बालक बनाएर पनि फाइदा छैन, बुढो बनाएर फाइदा छैन, के बनाउनु पर्छ? जवान पर्छ। त्यो पनि जवानको सुरुवात 18 साल के हो? जवानीको सुरुवात, पक्का जवानीको मेजर डिसिसन लिन सक्ने। ठिक त्यो हिसाबमा येशू मसीह दोस्रो आदम हो, 33.5 वर्षको उमेर पुग्यो। 18देखि 33, 33.5 वर्षको उमेर चाहिँ पुरा संसारको मान्छे जोसले भरेको हुन्छ, हट्टाकट्टा जवान हुन्छ, हो कि होइन? त्यो उमेरसम्म येशू ख्रिस्ट पनि बुढो भएर मर्नु भएन, उहाँको उमेर पनि 33 वर्षको उमेरमा उहाँको देहान्त भयो। त्यो पिरियड जुन चाहिँ 18देखि 33 दोस्रो आदम। अब यो आदम चाहिँ परमेश्वरको इच्छाअनुसारको व्यक्ति थियो, भनेपछि व्यक्ति थियो, अनि उसले परमेश्वरको बीजद्वारा जन्मिएको थियो। अब एउटा लजिकल कुरा, एउटा गर्भधारण गर्नु 3 दिनको टाइम लाग्छ। के लाग्छ? 3 दिनको टाइम लाग्छ। त्यसै कारण वचन अब कसरी चाहिँ जन्मिन्छ मान्छे नयाँ गरी भन्दाखेरि चाहिँ वचन सुनेको बाट भित्र पस्छ र त्यसले विश्वास गरेर नयाँ गरी जन्मिन्छ। बुझ्नुभयो? नयाँ गरी जन्मिन्छ। कमसेकम तपाईँलाई मैले भने नि, गर्भधारण गर्नु चाहिँ जन्मिनु होइन है। के हो? गर्भधारण गर्नु चाहिँ जन्मिनु होइन। जन्मिनुको निम्ति 9 महिनासम्म उसले कोखमा गुजारा गरेको हुनुपर्छ। 9 महिनासम्म कोखमा उसले गुजारा गरेको हुनुपर्छ। त्यसै कारण पुरा सिस्टमेटिक ढङ्गमा हेऱ्यो भनेदेखिलाई सबै कुरा हामीले कुरा नबुझेको वास्तवमा त्यही सिस्टममा नै भएको हुन्छ। किनकि पृथ्वीको मान्छु हामीलाई किन 9 महिना परमेश्वरले तोक्नु भएको टाइम। एउटा व्यक्ति नि, एउटा विश्वासी नि, तपाईँले खासै कुरा गर्नुभयो भनेदेखिलाई नि प्रभुलाई पाउनु बित्तिकै उसले केही पनि बुझेको हुँदैन, केही पनि बुझेको हुँदैन। जस कुनै मेजर कुनै कारणले गर्दा ऊ आएको हुन्छ। हाम्रो धेरैचोटि भनाइ छ प्रभुलाई ग्रहण गरे स्वर्ग जाइहाल्छ। बहुत ठुलो कई कुराहरूको हाम्रो भ्रममा छौँ हामी। भ्रममा। उसलाई कमसे कम पनि 9 महिना प्रभुको वचनसँग ऊ रहनु पर्दछ नयाँ गरी जन्मिनको निम्ति हो भनेदेखिलाई, अनि मात्रै ऊ जन्मिन सक्छ। तर यहाँ गर्नुहोस्, जन्मेको चाहिँ काममा आउँदैन, तर तर ऊ चाहिँ जवान नै हुनु काम गर्छ। आमा बाउले चाहिँ छोराछोरी जब जवान हुन्छ तब चाहिँ गर्व गर्छ, बुझ्नुभयो? मेरो छोरा यस्तो पढ्दैछ, जवान गर्छ, फोर्समा आउँछ, घमण्ड गर्छ। अब यहाँनिर सुन्नुहोस्, नयाँ जन्म र नयाँ सृष्टिमा के अन्तर छ भनेदेखिलाई चाहिँ नि, नयाँ के अरे आदम चाहिँ परमेश्वरको इच्छा अनुसारको व्यक्ति थियो। परमेश्वरले चाहेको मान्छेलाई बनाउनु चाहेको चाहिँ को थियो? आदम जस्तो थियो, हो कि होइन? आदम, किनकि उहाँले पुरा मन लगाएर बनाएको, आफ्नो इच्छाले कस्तो चाहिँ बनाउनु पऱ्यो होला होइन? आफ्नो यहाँनिर यहाँको चर्चको व्यक्तिहरूले कसरी बनाए आफ्नो सेवकाई गर्ने ती ढङ्गले बनाए, हो कि होइन? आदमलाई पनि परमेश्वरले बडो ढङ्गपूर्ण हिसाबले परमेश्वरले बनाउनु भयो। आदम चाहिँ सृष्टि गरेको थियो थिएन? के गरेको थियो?
सृष्टि गरेको
सृष्टि गरेको थियो। भनेपछि चाहिँ सृष्टिको समय चाहिँ कति रहेछ? 18 साल। के अरे?
18।
18 साल। सबैले याद गर्नु पर्यो। नयाँ गरी जन्मिनको निम्ति, नयाँ सृष्टि बन्नको निम्ति नि तपाईँले 18 सालको तपाईँ पुग्नु जरुरत छ। मतलब अहिले पनि हामी कहीँ विश्वासीहरू चाहिँ हामी जन्मेको मात्रै छौँ, तर नयाँ सृष्टि हामी भएको छैनौँ, नयाँ सृष्टि त्यो स्थानमा पुगेको छैनौँ। अब येशू मसीह दोस्रो चोटि पृथ्वीमा आउनुहुन्छ, उहाँ कसलाई ल्याउन आउनुहुन्छ? कसलाई? अप्सन छ, क्रिस्चियनलाई कि मण्डलीलाई कि दुलहीलाई? कसलाई ल्याउन आउनुहुन्छ? उहाँ दुलहीलाई चाहिँ ल्याउन आउनुहुन्छ। हेर्नुहोस्, याद गर्नुहोस्, कसलाई ल्याउन आउनुहुन्छ? दुलहीलाई। कुनै घरको पहिला पहिला चलन कस्तो थियो भनेदेखिलाई कुनै केटालाई घरमा 5जना छोरीहरू छ बाउको, पहिला पहिला जमाना कुनै केटो माग्नु गयो भने बाउले 5जना छोरी लाइन लगाइदिन्थ्यो, हे रे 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 5जना। त्यो केटा कति भाग्यशाली, हामीले त्यस्तो अपर्च्युनिटी पाउन सकेको। गएर बाउ चाहिँ भन्थ्यो ससुर लु हेर छान्ने छानी लैजाऊ, मनले खाएकोलाई चाहिँ हो कि त्यस्तै थियो थिएन? थियो। कुन चाहिँ लान्छ लैजाऊ, छानी छानी लैजाऊ। अनि केटो गजक्कै भएर त्यस्तो कहाँ पाउनु हामीले, एउटा पनि त मुस्किल परेको हामीलाई, एउटै पनि मुस्किल परेको, 5जना छानी छानी लानु पाउनु। अनि टक्कै केटा गयो अरे, लु है 5जना राखेछ अरे, थे रे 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 बसेको छ 5जना। केटोलाई 5जना मन पर्यो। कति मन पर्यो? ससुरजी मलाई तपाईँको हजुरको 5जना मन पर्यो, लैजाऊ के? ससुरले के भन्छ, एउटा बोरा ल्याउ त यहाँ छापेर अलिक पड्काउँ। बोरा छापेर पड्काउँछ, पड्काउँदैन? 5जना लाने बेबिचारी कहीँका, 5जना लानु पाउँछ उसले, दिन्छ 5जना लानु। अब यो केटाले फेरि 5जनामा त्यहाँनिर एउटा छ हाइटमा हाइट, एकदमै पढा लेखा त्यस्तै छ, इङ्ग्लिस बोल्छ त्यस्तै, हाम्रै नेपाली कुरा है होइन, आँखा छ त्यस्तै, निधार छ त्यस्तै होइन, हाइट त्यस्तै छ, फेरि स्लिम फिगरको त्यस्तै छ होइन, एकदमै ऐश्वर्या राय जस्तो छ नि अब एउटा छ। अर्को चाहिँ त्यतिको छैन फेरि, अर्को चाहिँ अलिकति त्यस्तै त्यस्तै गरेर अलिक हिर्लाग्दो अलिक हिर्लाग्दो अलिक हिर्लाग्दो लास्ट लास्टमा टुनटुन जस्तोसम्म छ। एउटा छ नि हिन्दीमा कहाँ त्यस्तोबाट एकदमै हप्सी टाइपको छ, एकदमै गतिलो 1.5 क्विन्टलसम्मको। त्यो पनि मान्छे होइन, उसको लागि पनि छ नि बनाएको, 1.5 क्विन्टलसम्म लाग्छ सबै। यो दुलहाले कुन चाहिँ लान्छ 5जनामा?
ऐश्वर्या।
5जना मध्येमा चाहिँ 5जना मध्येमा चाहिँ एउटा चाहिँ 13 सालको छोरी पनि छ। कति छ? 13 सालको पनि छ। सबभन्दा राम्री चाहिँ 13 सालको छ अरे, लानु पाउँछ? सबभन्दा राम्रो चाहिँ 13 सालको छ। मोहम्मदले चाहिँ लोग्यो है, रेकर्ड हुँदैछ, सुने पनि सुन्नुहोस्। मोहम्मदले चाहिँ 9 सालको केटीलाई बिहा गरेको छ, 9 सालको नानीलाई, केटी पनि कहाँ भन्छ नानीलाई, 13 जना बिहा गरेको उनले 9 सालको नानीलाई चाहिँ बिहा गरेको छ उसले।
छोरीलाई। अब 13 सालको छ, अति नै सुन्दरी छ, लानु पाउँछ? किन? उमेर उसको पुगेको छैन। ऊ कति वर्ष पुगेको हुनुपर्छ? 18 सालको पुगेको हुनुपर्छ। अनि हेर्नेले सबैभन्दा सुन्दरी र 18 साल पनि पुगेकी र सबैभन्दा एकदमै चिरी च्याट्टै परिगएको चाहिँ लान्छ लाँदैन कि सबैभन्दा बोक्नु नसकेको लोड गरेर लान्छ? ट्रकमा हाले, ट्रकमा लोड गरेर लान्छ कि सबैभन्दा चिरी च्याट्टा लाने हो? उमेरमा उमेर, पढालेखामा सबै कुरोमा पर्फेक्ट कसलाई लाने? पर्फेक्ट के हो? पर्फेक्टलाई चाहिँ लान्छ, हो कि होइन? पाँचैजना लानु पनि सुहाउँदैन, राम्रै भएर लानु पनि सुहाउँदैन, तर जो उमेर पुगेर सबै कुरोमा पर्फेक्ट छ उसलाई चाहिँ लान्छ। यहाँ हेर्नुहोस्, येशू मसीह दोस्रोचोटि चाहिँ नि दुलहीलाई ल्याउन आउनुहुन्छ र दुलही चाहिँ त्यो हो जो चाहिँ सबै कुरोमा पर्फेक्ट छ। याद गर्नुहोस्, सबै मण्डली उठाइनेवाला छैन। मण्डलीलाई ल्याउनु आउनुहुन्न, दुलहीलाई ल्याउनु आउनुहुन्छ। मण्डलीभित्र यहाँनिर तपाईँ 100 जना हुनुहुन्छ, 100 जनामा जो व्यक्ति चाहिँ एउटा दुलहीको सम्मान एउटा भर्जिनमा बनिएको छ, जो व्यक्तिको चाहिँ 18 साल पुगेको छ, नयाँ सृष्टि भएको छ आदम जस्तो, त्यही व्यक्ति चाहिँ ख्रिस्टसँग जाने लायकको हुनेछ। कुरा राम्रो बुझ्नु होला, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भेट हुन्छ। यहाँ राम्रोसँगले याद गर्नुहोस्, 18 सालको केटी भनेको चाहिँ नयाँ सृष्टि हो, हो कि होइन? 18 सालको। तपाईँ र मैले नि त्यसै कारण येशू मसीहले मत्ती 5:48 भन्नुभयो, मेरो पिता जस्तो सिद्ध हुनुहुन्छ तिमीहरू पनि के हो? सिद्ध हुनुपर्दछ। मैले सेकेन्ड कमिङ उहाँको दुलही हुनको कुरा गरेको, दुलहीदेखि अर्को क्याटेगोरीको पनि तपाईँ छ, त्यो क्याटेगोरीको अहिले हामी जानु पाउँदैनौँ, बुझ्नुभयो? त्यो चाहिँ तपाईँको अर्को क्लास हुनुपर्ने हुन्छ। दुलही उठाइने सबैजना दुलही, पाँचैजना केटी हो, तर पाँचैजना 10 कन्याको उखानमा तपाईँले हेर्नुहोस्, 5जना 25 मत्तीमा होइन, 5जना 10जनामा 5जना उठायो, 5जना के गर्यो? छोडिलग्यो। अब 5जना किन लग्यो भन्दा चाहिँ जो चाहिँ अन्तसम्म स्थिर रहन्छ त्यसले के पाउँछ? जीवनको मुकुट। भन्नुको मतलब चाहिँ नयाँ जन्मिएकोदेखि चाहिँ तपाईँ प्रत्येक दिन तपाईँ अब नयाँ एक महिमादेखि अर्को महिमामा तपाईँ सर्नुपर्छ। तपाईँको दोस्रो कोरिन्थी 3:18 एक महिमादेखि अर्को महिमामा सर्नुपर्छ भन्दा चाहिँ कसरी चाहिँ तपाईँ एउटा जन्मेको बालकदेखि 18 वर्षसम्म पुग्नुको निम्ति चाहिँ, जसरी एउटा जन्मेको बाल बालिका 18 वर्ष पुग्नुको निम्ति चाहिँ कहीँ एउटा स्टेज छ उसको जसले उसलाई दोस्रोले फिड गर्नुपर्ने हुन्छ, अनि एउटा समय आउँछ जो आफै खानुपर्ने हुनेछ। जब 18 साल पुग्छ ऊ आफ्नो जिम्मेदारीमा हेर्नुपर्ने हुनेछ, अमेरिकातिर घरबाट निकालिदिन्छ, हो कि होइन? 18 साल पुग्नु बित्तिकै घडी हेरेर बाहिर निकाल्छ कि निकाल्दैन? अब तिमी आफ्नो जिम्मेदारी आफ्नो ल्याऊ भन्ने हुन्छ। 30 वर्षको क्रिस्चियन यूहन्ना 3:16 थाहा छैन। यूहन्ना 3:16 कति लेखेको छ भने, के लेखेको छ भन्यो भनेदेखि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु कहाँ लेखेको छ भन्दा लुका 3:16 भन्छ। 30 वर्षको क्रिस्चियन, जन्मेको क्रिस्चियन आज प्रभुको वचनमा केही पनि छैन। दशांश देऊ भनेर उसलाई टिचिङ दिनै राखेको हुनुपर्ने हुन्छ। सङ्गति आइदेऊ न भने आइदिन्छ, पास्टर आइदिएको, आउनु र आइदिएको अर्कै हो नि त। आइ पो दिन्छ, आइदिएको चाहिँ पास्टरको मन राख्नुको लागि। सम्झाउनु पर्ने बार बार जानेवाला छैन, प्रभुले ट्रकमा लोड गरेर लानेवाला छैन, बुझ्नुभयो? जो चाहिँ दुलही जस्तो सिँगारिएको छ। मैले त्यो गीत बनाएको छु नि, हजारौँको भिडमा मलाई चिन्छन् मेरा दुल्हा राजा, मैले बनाएको छु गीत, अघि गीत गाएको पल्लो वर्ष। आत्माको घुम्टोडी पवित्र भई पर्खी बस्छु दुनियाँलाई बिर्सिएर भन्ने गीत बनाएको छु क्या, आत्माले भरिएर। त्यो व्यक्ति आत्माले भरिएको, दुनियाँलाई बिर्सिएर आत्माको घुम्टो लाएर पवित्र भइबसेको दुलहीलाई प्रभु ल्याउन आउनुहुन्छ। अब त्यो दुलहीको स्टेजमा पुग्नको निम्ति चाहिँ कमसेकम हामी त भन्छौँ आज प्रभुलाई ग्रहण गरेँ, ल म त स्वर्गमा सट्टै हो, दुलही प्रभु मलाई ल्याउँदा आउनुहुन्छ, प्रभु आएगा वो लेके जाएगा, वो चिल जैसा है, हम कुखुरा जैसे है वो लेके जाएगा। प्रभु चिल हुनुहुन्न, हामी कुखुरा होइन।
लगाएर हुँदैन। उसले व्यवस्थाको यो पुस्तक तेरो ओठबाट कहिले पनि नहटोस्। परमेश्वरको वचनले नै चाहिँ ऊ चाहिँ के गर्नु पर्यो, 18 सालको हुनु पर्यो। खाएर परमेश्वरको वचन दिन रात मेहनत गरेर ऊ ख्रिस्टको दुलहीको स्वरूपमा ऊ बनिनु पर्यो, ख्रिस्टको दुलहीको स्वरूपमा बनिनु पर्यो। 18 सालकोलाई चाहिँ नयाँ प्रभुले परमेश्वरले आदमलाई चाहिँ सृष्टि गर्नुभएको थियो। हामी चाहिँ जन्मेको रहौँ, आदम चाहिँ जन्मेको होइन। हामी चाहिँ आमाको कोखबाट जन्मेको, आदम चाहिँ आमाको कोखबाट जन्मेको होइन। आदमलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको पहिलो व्यक्ति थियो। त्यो चाहिँ परमेश्वरको लायकको व्यक्ति थियो, हो कि होइन? त्यही स्थानमा पुग्न हामी पर्दछौँ। जन्मेको मात्रै चाहिँ काफी छैन प्रियहरू। त्यसै कारण पाउल प्रेरितले कुरा बुझेर गर्दन समेत प्रभु ख्रिस्टको खातिर दिए। त्यसै कारण पत्रुसले कुरा बुझेर मलाई सुल्टा होइन उधोमुन्डे झुन्ड्याएर मार पत्रुसले भन्छ। नभए मुक्ति त पाइहालेको थियो नि। मुक्ति मात्रै चाहिँ काफी होइन, मलेसिया आउने टिकट र भिजा पाउनु मात्रै चाहिँ मेरो लक्ष्य होइन। बुझ्नुभयो? आज किन पाउल प्रेरितले भन्दछ मैले उत्तम लडन्त लडेँ, मैले दौडलाई सिधाएँ, अब मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। हामीले कहीँचोटि यदि बालकै अवस्थामा हामी मरेर गयो भनेदेखिलाई घाँडोलाई के लानु? सुन्नुहोस् न, घाँडो त इन्डियन आर्मीमा 7 वर्षको केटा लग्यो भने घाँडो बाहेक केही पनि होइन त, केही त गर्नु सक्दैन उसले। बालक अवस्थामै जन्मेर मात्रै मर्नुभयो भनेदेखिलाई त्यो चाहिँ बालक अवस्थामै प्रभुको देशमा जान्छ, त्यहाँ केही पनि काम आउँदैन, याद गर्नुहोस्। त्यसै कारण प्रकाशित वाक्यमा नाङ्गै हिँड्नेछ भनेर भनेको छ। अधिकारदेखि ऊ वञ्चित रहनेछ, अधिकारदेखि वञ्चित रहनेछ। त्यसै कारण अधिकार पाउनको निम्ति, नेपालमा अधिकार गर्नको निम्ति पैसा कमाउँदै हुनुहुन्छ नि, घर जग्गा जमिन मेरो होस् भनिकन त्यो अधिकार कमाउँदै जसरी रात दिन कम्पनीको काम गरेर मेहनत गर्दै हुनुहुन्छ नि, त्यो देशमा पनि अधिकार पाउनको निम्ति तपाईँले उत्तम लडन्त लडेको हुनुपर्छ। जन्मेको मात्रै बालक भएर त्यहाँ नपुग्नुहोस्, काममा आउँदैन। बामी सर्नु बाहेक केही पनि हुँदैन त्यहाँ। बामी सर्नु बाहेक मैले कहीँ कुराको रिसर्च गरेको छु यो क्षेत्रमा। नयाँ आकाश नयाँ पृथ्वी र नयाँ यरूशलेमको कुरा त्यहाँनिर लेखेको छ। त्यस देशमा हामी नयाँ सृष्टि भएर जान खाँचो छ, लायकको भएर त्यो प्रभु देशमा तब चाहिँ हामी अधिकार गर्न सक्छौँ। नरक मात्रै जाँदैन है प्रियहरू, याद गर्नुहोस्, बडो रहस्यको कुरा छ। नरक मात्रै जाँदैन। कहीँजनाको जिन्दगी बाहिर हिँड्नेको भिखारीको भन्दा जेलमा बस्ने मान्छेको जिन्दगी राम्रो छ। कुरा बुझ्नुभयो नि मैले के भन्दैछु? अरे हाम्रो खरसाङतिर छ कि माग्दै गरेको हुन्छ, हो, जेलमा त छैन, मर्सिडिज कारमा हिँड्दैछ। हाम्रो यहाँ हाम्रो सन्त के हो नाम, मर्सिडिज कारमा यहाँ हिँडेको देख्छ, कहिले चढ्नु पाएको थियो कि त? दामी पिज्जा खाँदैछ, बिरयानी खाँदैछ, अनेक प्रकारको खाँदैछ, मटन खाँदैछ, थुप्लिँदै हिँडेछ भिखारी। कस्तो दामी दामी सुनको बेडहरू छ। हाम्रो विमल गुरुङको कुनै कति लाखको बेड थियो अरे, त्यो सबै खारेज भयो। त्यस्तोमा सुत्दैछ, ऊ बाटोमा सुत्नुपर्छ। कहाँ? बाटोमा। स्वतन्त्रता छ तर अधिकार केसमा पनि छैन उसलाई। भिखारीलाई जेलमा छ, एटलिस्ट खाँदैछ, पिउँदैछ, भलिबल खेल्दैछ, काम पनि गर्दैछ, नोकरी पनि गर्छ। उसले राजा के राम रहिमले पाइरहेछ सेलेरी पनि, अन्त जाँतो पिसाइले त चक्की पिसेका भन्छ, चक्की पिसेर भए पनि उसले पैसा कमाउँदैछ, 30 रुपियाँ 40 रुपियाँ हाजिरा छ उसको राम रहिमको। हनीप्रीतले अहिले यो के अरे के सिक्दै रहेछ जेलमा। जेलमा कमाइ हुन्छ, हाजिरामा काम लगाउँछ त्यहाँ जेलभित्र। स्वतन्त्रता छैन एटलिस्ट। अरे कमाइ छ, खानु पाइरहेको छ टाइममा, सुत्नु पाइरहेको छ भित्र, बेडमा छ, जेलभित्र छ। स्वतन्त्रता त बाहिर, तर केमा पनि अधिकार छैन। बालकै अवस्थामा मर्नु भयो भनेदेखि स्वर्गको राज्यमा त्योभन्दा कुनै कमी हुँदैन। त्यसै कारण नाङ्गै हिँड्नेछ भनेर लेखिएको छ वचन। राम्रो कुरा बुझ्नु होला, राम्रो कुरा बुझ्नु होला। आज म किन जीवनको अन्तिम साससम्म प्रभु तपाईँको काम गर्छु भन्छु? धन सम्पत्ति पैसाको निम्ति होइन। हाम्रो पास्टरजीले किन बिजनेस व्यापारहरू सबै छोडेर प्रभुको काममा आउनु? लड्नु छ धेरै सङ्ग्राम।
सङ्ग्रामहरू लडेर हामीले इनाममा कमाउनु पर्दछ। त्यो इनाममा त्यो देशमा इनाममा नाङ्गै हिँड्नेछ प्रियहरू। हामी पास्टर अगुवाजन कयौँचोटि हामी बेइज्जतीमा पर्छौँ, कयौँचोटि हामी तिरस्कारमा पर्छौँ, हामी खाँचोमा परेको हुन्छौँ, तर त्यसको इनाम छ उस दिन। मैले मेरो मण्डलीको केही साल अगाडि मेरो मण्डलीको छोरीलाई सोधेँ, तिमी कस्तो केटासँग बिहा गर्छौ? उसले भने म पास्टरसँग चाहिँ गर्दिनँ, पास्टर अरू भएको। कोसँग? पास्टरसँग गर्दिनँ। हामीले प्रभुको काम गरेको इनाम त्यस दिन भेट्नेछ। त्यस दिन पाउनेछौँ हामीले त्यसको इनाम। हामीले के गर्दैछौँ प्रभुको खातिर? सबै त्यस दिन हाम्रो निम्ति मुकुट अर्पण हुनेछ। हामीले प्रभुको कहीँजनाको भनाइ खाएको छ, मलाई धक्का दिएर बाहिर निकालेको छ मेरो सेवकाईको फिल्डमा। मैले बजाउँदै गरेको गिटार सेवा गर्दै आएर अगाडि आएर खोसेर मेरो बेइज्जती गरेको छ मलाई मेरो जीवनमा। कयौँचोटि मैले बेइज्जती, कहीँ गरिबी अवस्थामा 12 दिनसम्म मैले भरे खाएर बसेको छु। मेरोमा नोकरी छैन, पैसा इन्कम छैन, तर म प्रभुको काम कहिले पनि छोडिनँ। दुःखले बसेँ। 6 वर्षसम्म त एउटा लुगा फाटे केही पनि किनेन। उसलाई भेट्नु जाँदा त ज्वाइँको लुगा लाएर गएको कुरा छ कि बहिनी? मलाई भन्नुमा केही पनि लाज नछेर सबै कुरा भनिदिन्छु। भेट्नु जानुपर्ने पहिलोचोटि लुगा भए त के र, ज्वाइँको ल्याउ त ज्वाइँ, पत्लुङ पनि ज्वाइँको, जुत्ता पनि ज्वाइँको, ज्याकेट पनि ज्वाइँको, ज्वाइँको लाएर भए पनि राम्रो देखेको हौ, काम त बन्यो। तर प्रभुको काम छोडिन नि त, छोडिन नि त, स्थिर छु र जिन्दगीको अन्तिम सास पनि म उनकै काममा छोड्नेछु।
आमेन।
चाहे म गरिब हौँ, चाहे गरिब हौँ, चाहे भिखारी हौँ, म प्रभुको काम कहिले पनि छोड्ने छुइनँ। प्रभुको काम म गरिरहनेछु। तपाईँलाई मैले के सुझाव दिँदैछु, तपाईँ आज यहाँ किन हुनुहुन्छ? सायद पास्टर अगुवा जनरल ल्याउनु धेरै खर्च हुन्छ, तपाईँले मेहनत पसिना बहाएको, हात चेपिएर कतिको औँला चुट्टियो होला, खुट्टा काट्यो होला, कति मालिकको म्यानेजरको गाली खानुभयो होला, नेपाली भनेर कतिचोटि हेप्यो होला। त्यो दुःखको मेहनतको पैसाले तपाईँले यहाँनिर आज सेमिनारमा एटेन्ड गर्नुभएको छ। तर जुन कुरो शरीरको निम्ति मेहनत गर्नुभयो महिनाभरि, तर 3 दिन यहाँनिर मेहनत गरेको त्यसको र यसको चाहिँ आकाश पाताल कुनै मूल्य नै छैन। 3 दिनमा यहाँ कमाउनु भएको र वर्ष दिनमा त्यहाँ कमाएकोमा कुनै मूल्य नै छैन। त्यसको अमूल्य कुरा तपाईँले कमाउँदै हुनुहुन्छ। नाङ्गै हिँड्नेछ। बालक अवस्थामा नमर्नु होला प्रियहरू, 18 सालको भएर नै जानु होला प्रभुको देशमा। अनि 18 सालको व्यक्तिको काम छ त्यहाँनिर, त्यहाँनिर अधिकार गर्नेछ प्रभुको वचनले लेखिएको छ। प्रभुको देशमा नयाँ यरूशलेम, नयाँ आकाश र नयाँ पृथ्वी बनिनेछ। जो व्यक्ति, सुन्नु होला, यो कुरो त मेरो भन्ने विषयवस्तु डल्लै नै छ। अलिकति तपाईँले एन्टिक्राइस्टको टिचिङ दिँदाखेरि मैले लास्टमा भनेको पनि छु होला, जो व्यक्ति 18 सालको भएर मर्दैन, नयाँ यरूशलेममा कहिले पनि प्रवेश गर्नु पाउँदैन। अर्को सिक्रेट याद गर्नुहोला, जो व्यक्ति 18 सालको भएर मर्दैन, जीवनमा कहिले पनि उद्धार पाए तापनि येशूलाई भेट्नु पाउने छैन। यो रहस्य छ। येशूलाई कहिले पनि भेट्न पाउने छैन। येशूलाई भेटेर अँगालो हाल्ने इच्छा होला तपाईँ र मेरो। उद्धार पाइन्छ प्रियहरू, तर येशूलाई भेट्न कहिले पनि पाउँदैन। जीवनको वृक्षको पात खाएर जिउनु पर्ने हुनेछ। प्रकाश वाक्य 22 अध्याय। जीवनको वृक्षको फल खाने जिन्दगी जिउनुहोस् तपाईँले। फल खाने र पात खानुमा बहुत ठुलो अन्तर छ। फल खानु र पात खानु कति अभागी होला, छेउमै फल खाँदा त्यसको पात खानुपर्ने मैले। एउटै रुखबाट एउटाले अम्बकको पात खानु भने अर्कोले अम्बक खानु पाउने। पास्टरसँग चाहिँ बिहा गर्दिनँ, तर त्यो देशमा एक दिन तिमीले पात खान्छौ, म चाहिँ फल खाइरहेको हुनेछु। विश्वास चाहिँ आशा राखेको कुरोको निश्चयता र नदेखेको कुराको प्रमाण हो। हामी त्यो देशमा अधिकार गर्न जाँदैछौँ, तर हामी त्यो लायक बनेर जानुपर्ने हुन्छ।
आमेन।
त्यसै कारण नै दसैँ दिन हामीले कष्ट हामीले कमाउँ अनन्तको धन। मत्ती 6:19-20 माथिको निम्ति धन सम्पत्ति थुपारा, जहाँ चाहिँ किरा र खियाले कहिले पनि नष्ट गर्न सक्दैन। संसारको निम्ति धन सम्पत्ति नथुपारा, प्रभुको वचनले यो कुरा बताएको छ। त्यसै कारण त्यहाँको धनको निम्ति तपाईँ मैले मेहनत गर्नेछ। मेरो विषयवस्तु यिनै सिद्धिएको छ। 5:10 गयो, म सक्दैछु। मैले जे पनि गल्ती गरेँ, हामी दुईजना पक्षबाट हामी क्षमा प्रार्थी छु। यदि बोल्नुमा घटी कमी त्रुटि केही भयो क्षमा गरिदिनुहोस् र मेरो लागि प्रार्थना गरिदिनु होला।
अझै पनि सिकाउन सकौँ, सिकाउने मात्रै नभएर सिक्नु पनि सकौँ, सिक्ने जान्ने मात्रै नभएर हामीले गर्ने पनि हुन सकौँ। यो सबै कुरोमा तपाईँले प्रार्थना गरिदिनु होला। जय मसीह, बिदा पाऊँ।
जय मसीह।